नमस्कार, म अर्जुन ज्ञवाली। कम्युनिस्टहरू बीचको टुटफुट एकताको बहस जसरी निर्थक बनेको छ, अब यो नेपाली कङ्ग्रेसलाई अखिल भारत नेपाली राष्ट्रिय कङ्ग्रेस पहिलाको, जसलाई अहिले नेपाली कङ्ग्रेस भन्ने गरिन्छ, यो विशेषतः कम्युनिस्ट विरोधी स्कुलिङमा केही आरएसएस अथवा यो मोडालिटीले चलाएको स्कुलिङका आधारमा कङ्ग्रेसलाई कल्चरल, नेपालको कल्चरल मुभमेन्टसँग जोडेर जो पश्चिमाहरूले कम्युनिस्ट विरोधी स्कुलिङमा स्थापित गर्न सकिन्छ कि भन्ने जो पछिल्लो प्रयत्न छ, त्यो प्रयत्न धुलिसात हुन्छ। त्यो किन हुन्छ भने स्वयं कङ्ग्रेस, यहाँनिर बुझ्न जरुरी छ, यो के भन्दा कम्युनिस्ट कम्युनिस्ट मात्रै भनिरहेछन् यहाँ, यी त रियल कम्युनिस्ट पनि होइनन्, होइन। नेपालका कम्युनिस्टभन्दा खतरनाक कङ्ग्रेस हो, होइन। त्यसकारण मैले भने जहिले पनि हामीले डिमार्केसन पृथ्वी पत्र वैदिक समाजवादलाई किन बनाएको भने, जस्तो कङ्ग्रेसको नेताको भन्दा बीपी कोइराला, उनीहरूले आदर्श मान्ने अहिलेको नेता त बीपी कोइराला। बीपी कोइराला भनेको 2015 सालमा जो वैदिक समाजवादको धारालाई अगाडि लैजानका निमित्त उहाँले कर्मवीर महामण्डल भन्ने दल गठन गर्नुभयो, योगी नरहरिनाथ, तपाईँहरूले नाम सुनेर त्यो दललाई प्रतिबन्ध लगाउने पात्र हो नि बीपी कोइराला। यो विषयमा यहाँका कोही पनि बोल्दैन। त्यसकारण काङ्ग्रेस कम्युनिस्टभन्दा खतरनाक नेपाल एकीकरण विरोधी समूह हो। जस्तो अब त्यो तपाईँको जस्तो यिनीहरू अहिले कहाँनिर आउन खोजेका छन् भने मैले जस्तो तपाईँको शङ्कर भण्डारीहरूको अथवा यता आएर दीपकुमार उपाध्यायजीहरूको, कुलबहादुर गुरुङहरूको, देवेन्द्रलाल नेपालीहरूको यो विचारधारात्मक रूपमा उहाँहरू एकै ठाउँ हुनुहुन्छ क्या। जस्तो हाम्रो अर्को हुनुहुन्छ लक्ष्मण घिमिरे, होइन। यो पंक्ति जो छ बीपी विचारधारात्मक पंक्ति, त्यो नेपालको धर्म संस्कृतिको दृष्टिकोणबाट कम्युनिस्ट भन्दा पनि खतरनाक छ। जस्तो नम्बर 1, कसरी खतरनाक छ भन्ने कुरा म तपाईँहरूलाई प्रमाणसहित, अर्जुन ज्ञवाली तथ्यभन्दा बाहिर बोल्दैन, कथ्यमा बोल्दैन, यो जहिले पनि हेक्का राख्नुहोस्। मनमोहन अधिकारी, केशरजङ रायमाझी, मोहन विक्रम सिंह, होइन, प्रचण्ड, मोहन वैद्य, निर्मल लामा, कम्युनिस्ट नेताहरू पुरानादेखि लिएर अहिलेका तपाईँको जुन होलीवाई नै खाएका माधव नेपाल र केपी ओली नै किन नहुन्, पशुपतिनाथ उखेल्नुपर्छ भनेर यिनीहरूले कहिले पनि भनेको छैन, होइन। किन मैले त बाइबल माओवादी लेखेको छु, बीपी बाइबल कङ्ग्रेस पनि लेखेको छु। तपाईँले पशुपतिनाथ उखेल्नुपर्छ, पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने कम्युनिस्टको कुनै पनि नेताले बोलेको छैन। तर बीपी कोइराला 2015 सालमै पशुपतिनाथलाई उखेलेर म्युजियममा राख्नुपर्छ र त्यसलाई अजाब घरमा राख्नुपर्छ, यो अभिव्यक्ति दिएका व्यक्ति हुन् काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, जसलाई कङ्ग्रेसले आदर्श मान्छ। एक, यसकारण कम्युनिस्ट मैले राम्रो भनेको होइन, खराब छन् यिनीहरू, कम्युनिस्टभन्दा अझ खराब कङ्ग्रेस छ। यो आम नेपालीले बुझिराख्नुहोस् है, धर्म संस्कृतिको दृष्टिकोणबाट। तर अहिले तपाईँको यहाँ आरएसएस, इस्कन, साईबाबादेखि लिएर यो संरचना के छ भन्दा कम्युनिस्टलाई धर्म विरोधी देखाएर त्यो कल्चरल तपाईँको जुन एजेन्डामा कङ्ग्रेसलाई घुस्याउन खोजिरहेको छ, यो खतरनाक छ नेपालको लागि। र नेपाल एकीकरणको लिगेसी, पृथ्वी पथ र वैदिक समाजवाद बोक्ने योगी नरेन्द्रनाथको कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउने पनि कङ्ग्रेस हो। त्यसकारण कङ्ग्रेस नेपाल एकीकरण विरोधी हो र नेपाली माटो विरोधी हो, यो एकदम प्रष्ट रूपमा बुझ्नुहोस्। त्यसकारण कङ्ग्रेसको घरमा राष्ट्रियता हुँदैन र धर्म संस्कृति हुँदैन।
बीपीको तस्बिर राख्नेहरूको तपाईँको चाहिँ आँगनमा न धर्म संस्कृति हुन्छ न राष्ट्रियता हुन्छ। यो आम नेपालीले बुझ्न जरुरी छ। यो भएको घटना, मैले मेरो यो बनावटी घटना 15 सालमा कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाएको त मैले बनाएको कुरा होइन नि त, भएको घटना, बीपीले प्रतिबन्ध लगाएको कुरा। योगी नारायणनाथमाथि काङ्ग्रेसले आक्रमण गरेको कुरा त मैले बनाएको कुरा होइन नि, भएको कुरा। यो कुनै बनावटी कुराहरू होइन। अब अर्को जानुहोस्, साहित्यिक रूपमा कङ्ग्रेसले आदर्श मान्नेको बीपी कोइराला। बीपी कोइरालाको सुम्निमा हेर्नुहोस्, पूर्वको किराँत इतिहास, किराँत सभ्यता र किराँत संस्कृतिमाथि प्रहार गरेर बाइबल मिसनमा त्यसलाई औपन्यासिक शैलीमा लेखियो। तपाईँहरू कति पढ्नु भएको छ? डाक्टर स्वामी प्रपन्नाचार्यको वेदमा के छ भन्ने पुस्तक हेर्नुहोस्, सुम्निमाको कडा रूपमा प्रहार उहाँले बीपीलाई गर्नुभएको छ र नेपालको शैव संस्कृतिमाथि प्रहार गरियो। जस्तो बीपी कोइरालाले सुम्निमा लेखेर प्रहार गरे नेपालको चाहिँ के भन्दा किराँत शैव संस्कृतिमाथि भने प्रचण्डले आदिनाथ शिवलाई जङ्गली र जिससलाई प्रगतिशील भनेर चाहिँ लेखेर प्रहार गरे। यो लिखित डकुमेन्टको उसमा पुष्पलालको छानिएका रचना भाग एक हेर्नुहोस्, बीपीको सुम्निमा हेर्नुहोस्, प्रपन्नाचार्यको वेदमा के छ हेर्नुहोस्, सुम्निमाप्रतिको प्रपन्नाचार्यको टिप्पणी। त्यसकारण यो बीपी कोइरालाको नाम लिएर हिँड्नेहरू अर्थात् बीपीलाई राष्ट्रवादी भन्नेहरू र कम्युनिस्टले धर्म मान्दैनन् भन्ने र तपाईँको के भन्दा धर्मको खोलभित्र आएका काङ्ग्रेसीहरू आफूलाई लोकतान्त्रिक भन्नेहरू त्यो कम्युनिस्टहरूभन्दा अझ खतरनाक लुसिफर शैतानहरू र अझ खतरनाक देशद्रोही गिरोह। यो कुरा आम नेपालीले बुझ्न जरुरी छ। अर्को मोदी ऐन तपाईँहरूले पढ्नु भएको छैन। यो बीपी कोइराला भन्ने मान्छेहरू यति खतरनाक शैतानहरू हुन्, नेपाल एकीकरण विरोधी र नेपालको धर्म संस्कृति विरोधी। त्यसको निमित्त अर्को हेर्नुहोस् मोदी ऐन। त्यो महाभारत युद्धमा उनले कहाँ एउटा किराँतकालीन इतिहासमाथि प्रहार गरे सुम्निमा लेखेर। पूर्वका किराँत किराँत भन्नेहरूले यो हेर्नु भएको छैन तपाईँहरूले, होइन? अब जस्तो युवराज सङ्ग्रौला जस्ता हुनुहुन्छ नि उहाँहरू त बीपीलाई प्रजातान्त्रिक भन्नुहुन्छ। यलम्बर राजा यहाँ यलम्बरको ऊ शालिग चाहिँ अगाडि राख्यो भने तर होइन, तर के भन्दा बीपीलाई 17 साल 15 सालमा कर्मवीर महामण्डललाई बीपीले प्रतिबन्ध लगाएको कुरा युवराज सङ्ग्रौलाजीहरू बोल्नुहुन्न। किनभने यो अहिले तपाईँको के भन्दाखेरि किराँत किराँत भन्ने प्रपन्नाचार्य चाहिँ नबोक्ने, तिनीहरूले यो कुरा बोल्दैन। बीपी कोइरालाले सुम्निमा मार्फत किराँत सभ्यतामाथि प्रहार गरेको अनि बीपीलाई के भन्दा प्रजातान्त्रिक भन्छन् यस खालका पात्रहरूले, किन भन्दा नसोतिया छ। सुम्निमा मार्फत किराँत संस्कृतिमाथि प्रहार गरे, किराँत इतिहासमाथि प्रहार गरे र उनी त्यसपछि मोदी ऐन भन्नेमा आए। कङ्ग्रेस कति खतरनाक गिरोह हो भने कङ्ग्रेसको घरमा राष्ट्रियता पनि हुँदैन, कङ्ग्रेसको घरमा प्रजातन्त्र पनि हुँदैन। त प्रजातन्त्र भन्ने बेकारको कुरा हो। 8 सालमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाएको छ। 15 सालमा नेपाल एकीकरणको लिगेसी पृथ्वी पथ र वैदिक समाजवाद बोक्ने योगी नारायणनाथको कर्मवीर महामण्डलमा प्रतिबन्ध लगाएको बीपी कोइराला यो देशको नेसनलिस्ट हुन्छ, यो देशको राष्ट्रवादी हुन्छ? मलाई अझ बीपी कोइरालालाई राष्ट्रवादी र नेसनलिस्ट भन्ने कथित राजावादी नामका कुख्यात मूर्तिचोर मण्डलीहरू देख्दा अझ घृणा लाग्छ। हैन? अब अस्ति त केशरबहादुरजीले पनि राजनेताहरू, उहाँले के राजनेता के पढ्नु भएको छ तपाईँले? केशरबहादुरजी तपाईँले के पढ्नु भएको छ? राम्रो गरी पढ्नुहोस् बीपीको इतिहास, होइन? मार्केटबाट किताब तपाईँले चाहिँ के भन्दा लैजानु भएको छैन भने म उपलब्ध गराउँछु। यस्ता बकमफोस अभिव्यक्ति राजाको आवरणमा नदिनुहोस् बीपी बीपी भनेर। त्यसपछि मोदी ऐन, होइन? मोदी ऐन के हो? संसार महाभारत कालमा महाभारतको युद्ध हुनुभन्दा पूर्व जब पाण्डव पक्षका अर्जुनले युद्ध मैदानमा गएर हेर्छन्, हेर्दाखेरि कोही मामा देख्छन्, कोही भाइ भतिजा आदि इत्यादि देखिसकेपछि यो युद्ध चाहिँ किन लड्ने भनिसकेपछि भगवान श्रीकृष्णले अर्जुनलाई दिएको सन्देश हो भगवद् गीता। हैन, यो अहिले चर्चित रहेको भागवत गीता, शिवगीता। भगवान रामलाई सीताको हरण गरिसकेपछि उहाँले भगवान शिवजीको तपस्या र साधना गरिसकेपछि आदिनाथ शिवले रामलाई दिएको सन्देश हो शिवगीता। त्यस्तै भगवान कृष्णले महाभारत युद्धभन्दा पूर्व अर्जुनलाई दिएको सन्देश हो गीता। कृष्ण अर्जुन संवाद गीता। गीता धेरै छन् हैन, जस्तो शिवगीता, गुरुगीता हैन। यहाँ बढी चर्चित चाहिँ के भन्दा तपाईँको कृष्ण अर्जुन संवाद गीता बढी चर्चित हो हैन। सबैभन्दा तपाईँको माथि तपाईँ अहिलेको यो साइन्सका विद्यार्थीहरूले शिवगीता पढ्नुहोस् हैन। म तपाईँहरूलाई त विज्ञानका विद्यार्थीहरूले, यो विज्ञानको हवाला दिनेहरूलाई भनेको मैले। त्यो गीतामाथि प्रहार गर्न उनले मोदी ऐन भनेर लेख्छन् र उनले दुर्योधनलाई हैन, उनले त्यहाँ सकारात्मक रूपमा प्रस्तुत गर्न खोज्छन्। त्यो गीतामाथिको आक्रमण हो मोदी ऐन बीपी कोइरालाको है। अनि त्यो कङ्ग्रेस तपाईँको यो माटो अनुसार छ धर्म संस्कृति बोक्छ त्यो कङ्ग्रेसले, बीपी बोक्ने त्यो कङ्ग्रेसले मोदी ऐन। अर्को तपाईँले हेर्नुहोस् हिटलर र यहुदी कति पढ्नु भएको छ? यो बीपी राष्ट्रवादी बीपी बीपी भन्ने चाहिँ नर पशुहरू, मान्छेका नाममा भएका नर पशु र लुसिफर शैतानहरू, यो बीपी भन्नेहरू त्यही किसिमको। जस्तो अस्ति सौरभजीले बालनलाई भन्नुभयो लुसिफर शैतान, सबभन्दा खतरनाक लुसिफर शैतानहरू भनेको नेपालमा बीपी कोइराला भन्नेहरू हुन्। लुसिफर शैतानको एउटा विकृत प्रतिबिम्ब हो बीपी कोइराला। कति हेर्नु भएको छ तपाईँले? अब तपाईँ जानुहोस् यता आइसकेपछि हिटलर र यहुदीमा, त्यसमा उनले भगवान कृष्णमाथि प्रहार गरेका छन् र पाण्डवमाथि प्रहार गरेका छन्, दुर्योधनको पक्ष लिएका छन्। जबकि द्रौपदीको चिरहरण गर्ने दुर्योधन, त्यो दुर्योधनको पक्ष लिएर उनले हिटलर र यहुदी लेखेका छन् र भगवान श्रीकृष्णलाई हिटलरसँग तुलना गरिएको छ। त्यो कहाँ प्रहार गरिएको छ हैन? यो बीपी बीपी भन्ने अरुण सुवेदीहरूको हुन्, त्यही होइन? त्यो के हो भन्दा सिधा जस्तो अहिले के भन्दा एनजिओ र आइएनजिओ मार्फत आयो उनीहरू एउटा कोणबाट, अर्को कोणबाट बन्दुक र बाइबल बोकेर। त्यो समयमा उनीहरूले के गरे भन्दा त्यो औपन्यासिक शैलीमा पुरै बाइबल मिसन चाहिँ बीपी कोइरालाले चलाए। यो प्रशिक्षण उनले कहाँ लिए भन्दा स्कटिस चर्चमा लिए, दार्जिलिङको। तपाईँ त भोला चटर्जीले सङ्कलन गरेको बीपीका अन्तर्वार्ताहरूको सङ्ग्रह हेर्नुहोस्, मैले स्कटिस चर्चमा केही समय पढेको छु भनेर आफै खुलासा गरेका छन्। त्यसको प्रभाव हो उनको नेपाल एकीकरणमाथिको प्रहार पनि। त्यसकारण पशुपतिनाथ उखेल्नुपर्छ भनेर त तपाईँको अगाडि अगाडि बन्दुक र पछाडि पछाडि बाइबलै उ गरेर भए पनि माओवादी तपाईँको के भन्छ प्रचण्डले पशुपति उखेल्नुपर्छ त भनेन, यही बाबुरामले पनि पशुपति उखेल्नुपर्छ भन्ने कुरा त गरेन, यही विप्लवहरूले पनि भनेन, तर बीपीले त पशुपति उखेल्ने कुरा गरेन। भने त्यो बीपी बोक्नेहरू को हुन्? त्यसकारण हामीले पृथ्वी पथ र वैदिक समाजवादभन्दा बाहिरबाट नेपालको ध्रुवीकरण हुन सक्दैन भन्नुको कारण त्यो हो। यो बुझिराख्नुहोस् है, एकदम खतरनाक तपाईँको झन् यो अब अहिले यो आएको छ। उनीहरू अहिले कहाँनिर आएका छन् भन्दा यो आरएसएस स्कुलिङ हो। यो आरएसएस लगायतका यस किसिमका शैतानीहरूको यो स्कुलिङ हो। यो अहिले आएको स्कुलिङ यो त्यही सीमा पार आतङ्कवादी स्कुलिङ हो। यो खतरनाक छ। त्यसले यहाँ प्रश्न के हो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टको प्रश्न होइन, हैन। प्रश्न तपाईँले पृथ्वी पथ र नेपाल एकीकरणको लिगेसीको वैदिक समाजवाद बोक्न सक्ने कि नसक्ने प्रश्न हिन्दू राजतन्त्र या गणतन्त्रको प्रश्न पनि होइन। हिजो जङ्गबहादुर तपाईँको राणा शासन थिएन, तर उनीहरूले पृथ्वी पथ त बोकेन नि, 104 वर्षको राणा वैदिक समाजवाद त बोकेन, होइन। राणाहरूले पृथ्वी पथ बोकेर राजा त थिए त त्यहाँ पनि, त्यो त बोकिएन नि, होइन। अब पृथ्वी पथ र वैदिक समाजवाद त 28 सालपछिको पञ्चायती सरकारले पनि बोकेन। अलिकति तपाईँको चाहिँ महेन्द्रले अलिकति चाहिँ के भन्दा बोक्न खोजेको राजा महेन्द्रले मात्रै हो, त्यसकारण त योगी नारायणनाथसँग टकराव भयो नि त्यहाँ। भनेपछि ती पञ्चहरू होइन, यी पञ्चहरू यी राजावादीहरू तपाईँको के भन्दा एकीकरण पक्षधर हो नि त यहाँ। त्यसकारण यिनीहरूले बीपी किन बोक्छन् भन्दा सेन्टर एउटै हो, होइन। मैले यो भिडियो तपाईँहरूलाई किन बनाउँदैछु भने तपाईँले यो एकीकरण पक्षधर र विरोधी भन्नुभयो, यो हामी कन्फ्युजमा भयौँ भन्ने भएको हुनाले मैले उनीहरूले चाहिँ बनाएको यो भिडियो। जस्तो के हो त यो वैदिक समाजवाद त होइन। जस्तो 46 सालपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले के बोक्यो? उसले पृथ्वी पथ र वैदिक समाजवाद त बोकेन नि, राष्ट्रियता प्रजातन्त्र र उदारवाद भनेर पश्चिमी एजेन्डा बोक्यो। यो के हो अहिले? एकीकरण विरोधी हो। तस्बिर बोकेर मात्रै हुँदैन क्या, तपाईँले भन्यो नि तस्बिर बोकेर मात्रै हुँदैन। पृथ्वीनारायण शाहको तस्बिर, योगी नारायणनाथको तस्बिर, प्रपन्नाचार्यको तस्बिर बोकेर मात्रै हुँदैन। सैद्धान्तिक रूपमा कहाँ छन् त्यो कुरा हो। जस्तो मार्क्सको तस्बिर, माओको तस्बिर, लेनिनको तस्बिर बोकेर मात्रै हुँदैन, सैद्धान्तिक रूपमा कहाँ छन् भन्ने कुरा हो। माओको तस्बिर बोक्नेहरू नै नेपालमा उनीहरूले झन् फ्री टिबेटका एजेन्डाहरू बोकेनन् र वर्गीय एजेन्डा त माओवादीले बोकेन नि। कम्युनिस्टको नारा त वर्गीय एजेन्डा हुनुपर्थ्यो। के बोक्यो भन्दा उसले त जातीय एजेन्डा बोक्यो, होइन, साम्प्रदायिक एजेन्डा बोक्यो, पहिचानको नाममा, बहुपहिचानको नाममा। वर्गीय एजेन्डा त उसले बोकेन नि। त्यसले तस्बिर बोक्दैमा हुँदैन। जस्तो अहिले अब पुष्पलाल, मनमोहन, मदन भण्डारीको फोटो बोक्छ एमाले, कुनै समय त मार्क्स लेनिनको फोटो बोक्यो नि, तर वर्गीय एजेन्डा त उसले बोकेन। उसले भित्र्याएकोलाई पश्चिमी एनजिओहरू भित्र्यायो, ट्रेडमार्क के छ? कम्युनिस्ट छ। त्यसले त्यो नाम र ट्रेडमार्कले मात्रै हुँदैन, एजेन्डागत रूपमा कहाँ छ भन्ने कुरा होइन। त्यसले पोइन्ट के हो भने पृथ्वी पथ र वैदिक समाजवाद भनेको कारण यो। र नेपालको सन्दर्भमा कम्युनिस्ट भन्दा खतरनाक काङ्ग्रेस हो। यो कुरा आम नेपालीले बुझ्नु जरुरी छ। सबभन्दा खतरनाक हो कङ्ग्रेस। यसको ऐतिहासिक क्रमदेखि हेर्नुहोस् र यो नेपाल विघटन गर्नका निमित्त नै तयार गरिएको। जसरी सिक्किममा सिक्किम नेसनल कङ्ग्रेस खडा गरियो, त्यस्तै यो अखिल भारत नेपाली राष्ट्रिय काङ्ग्रेस खडा गरियो। पछि अब तपाईँको प्रजातन्त्र काङ्ग्रेस, सुवर्ण शमशेरहरूको एकीकरण भइसकेपछि यो 6 सालमा नेपाली कङ्ग्रेस बन्यो। यो नेपाल विघटन गर्नका निमित्त नै खडा गरिएको होइन। त्यसकारण यो ऐतिहासिक जगबाट आम नेपालीले बुझ्न जरुरी छ। त्यसले कुनै पनि राष्ट्र निर्माण, त्यो देशको एकीकरण होइन, त्यो देशको माटोसँग सम्बन्धित हुन्छ। जस्तो चीनको एकीकरण आफ्नो मोडालिटीबाट भएको होला, रुसको एकीकरण आफ्नो मोडालिटीबाट भएको होला, जस्तो भारत आफ्नो मोडालिटीबाट भएको होला, होइन, आफ्नो देशको परिवेश अनुसार हुन्छ। त्यस्तै नेपालको एकीकरणको पनि आफ्नो परिवेश छ, आफ्नो जग छ, होइन। त्यो एकीकरण विरोधी हुन् बीपी कोइराला र कङ्ग्रेस, यो सबभन्दा खतरनाक छ। त्यसकारण नेपालको सन्दर्भमा, हाम्रो सन्दर्भमा मैले कम्युनिस्ट अहिलेका यी तपाईँको झन् यो होली वाइन खाने कम्युनिस्टहरू अथवा यो बाइबल बोकेर हिँड्ने कम्युनिस्टहरू मैले राम्रो भनेको होइन, किनभने त्यो त मैले बाइबल र माओवाद पुस्तकै लेखेको छु नि, होइन। नारायणहिटी हत्याकाण्ड, नेपाली कम्युनिस्ट र सिआई भन्ने पुस्तक लेखेको छु, होइन। मेरो त के दस्तावेज छ, हामी त खुल्ला किताब हो।
हैन। हाम्रा त के भन्दा डकुमेन्ट छन्, दस्तावेजहरू छन्। हामी यो अहिलेको तपाईँको जुन डिजिटल प्लेटफर्म आएको हुनाले यो प्लेटफर्ममा मात्रै बोलेको होइन, हाम्रो लिखित डकुमेन्ट पनि छ हैन। हामी लिखित डकुमेन्ट छ, किनभने हिस्ट्रीले लिखित खोज्छ क्या। अब भोलि त यो तपाईँको डिजिटल प्लेटफर्म त उनीहरूको हो, उनीहरूले कुनै समय उनीहरूले यो डिजिटल प्लेटफर्म बन्द गरिदिँदा बन्द हुन्छ, तर लिखित त रहिरहन्छ नि त, लिखित डकुमेन्ट त रहिरहन्छ हिस्ट्रीमा, इतिहासमा हैन। त्यसकारण हामीहरू डिजिटल प्लेटफर्म मार्फत मात्रै होइन हैन, त्यसले हाम्रो खुल्ला किताब। तर त्यो कम्युनिस्ट खराब भन्ने नाममा काङ्ग्रेस ठिक चाहिँ होइन। त्यसकारण विघटन सँगसँगै कङ्ग्रेसको पनि विघटन जरुरी हो र पुनर्गठन हैन, पुनर्गठन पृथ्वी पथ र वैदिक समाजवादको जगमा पुनर्गठन पार्टीहरू हैन, नेपाल एकीकरणको जगमा पुनर्गठन र कङ्ग्रेस नेपाल एकीकरण विरोधी हो। तथापि कङ्ग्रेसभित्रका कृष्णप्रसाद भट्टराई फेरि नेपाल एकीकरण विरोधी होइन, तर बीपी कोइराला एकीकरण विरोधी हो। जस्तो माओवादी पूर्ण रूपमा एकीकरण विरोधी हो, के भन्दा पृथ्वीनारायण शाहमाथि अट्याक गर्ने, नेपाल एकीकरणमाथि, संस्कृत धर्म संस्कृतिमाथि आक्रमण गर्ने, यो पूर्ण रूपमा एकीकरण विरोधी हो। जस्तो एमालेमा केपी ओली एकीकरण विरोधी हो, तर विद्या भण्डारी एकीकरण विरोधी होइन। जस्तो सीपी मैनालीहरू एकीकरण विरोधी होइन। त्यसले सबै दल खराब बन्ने होइन, दलभित्रको एकीकरण पक्षधर नेपालको राष्ट्रिय हितको पक्षमा हुन्छ र एकीकरण विरोधी र सबै यहाँ राजावादी भन्नेहरू तपाईँको चाहिँ ऊ हुँदैन। जस्तो यो उदारवाद बोक्नेहरू एकीकरण विरोधीहरू होइन, जस्तो बीपीलाई राष्ट्रवादी भनेर हिँड्ने राजावादीहरू भनेका नेपाल एकीकरण विरोधीहरू। पृथ्वी पथमा पृथ्वीनारायण शाहको तस्बिर बोक्ने तर पृथ्वी पथ पनि नबोक्ने, योगी नारायणनाथको तस्बिर बोक्ने तर वैदिक समाजवाद पनि नबोक्ने, त्यो के हो भन्दा एकीकरण विरोधी हो। बाहिर भन्दा राजा राजा भन्छ होला उसले। त्यसकारण यहाँ तपाईँको अहिलेको लडाइँ राजतन्त्र र गणतन्त्रको लडाइँ पनि होइन, यो कम्युनिस्ट र काङ्ग्रेस भन्ने लडाइँ पनि होइन। यो लडाइँ अहिलेको के हो भन्दा एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। जस्तो राणाहरू एकीकरण पक्षधर होइन हो, तथापि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जङ्गबहादुर राणाले ल्याए त्यो एउटा पार्ट रह्यो, तर सैद्धान्तिक रूपमा राणाहरू एकीकरण विरोधी हुन्। यो किनभने पृथ्वी पथ र वैदिक समाजवादको धारा राणाहरूको, जस्तो जङ्गबहादुरले के ल्याए, मुलुकियन ल्याए। जस्तो नेपालको नाथान्त परम्परामा त तपाईँको के भन्दा वर्ण व्यवस्था त छैन नि त, नाथान्त परम्परामा कहीँ पनि वर्ण व्यवस्था छैन। अहिले तपाईँ यो एकजना बहिनीले राख्नु भएको थियो, कल्पना मगर भन्ने बहिनीले कति यो देशका शक्तिपीठहरूमा मगर पुजारी छन् भनेर उहाँले एउटा लिस्ट नै राख्नु भएको थियो, मैले त्यो हेरेको थिएँ। तपाईँ अहिले मृगस्थलीमा जानुहुन्छ भने श्रीनाथ त्यहाँको महन्त मगर हुनुहुन्छ, तपाईँ हेर्नुहोस् होइन। तपाईँ पीरपाटीमा जानुहुन्छ भने त्यहाँ मुस्लिम छन्, गोरखनाथ पूजा गर्ने। तपाईँ मदरनाथमा जानुहुन्छ भने हिन्दू मुस्लिम दुइटै छन् होइन। तपाईँ मत्स्येन्द्रनाथमा जानुहुन्छ भने दुइटै छन्। नाथान्त परम्परामा त भेद छैन, तर मुलुकेन कहाँबाट ल्याए त जङ्गबहादुर राणाले? त नेपाल एकीकरणको तपाईँको त लिगेसीको हिन्दुत्व त उनले बोकेनन् नि। त्यसकारण राणाहरू पृथ्वीपथ विरोधी हो, वैदिक समाजवाद विरोधी हो, यो चाहिँ बुझिराख्नु होला। राणाहरू एकीकरणका पक्षधरहरू होइन। त्यस्तै बीपी मान्नेहरू पनि एकीकरण पक्षधर होइन। त्यसमा यो हो पोइन्ट। त्यसले यो अहिलेको तपाईँको लडाइँ भनेको एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ। त्यो एकीकरण विरोधीहरू दरबारभित्र पनि छन्, किन दरबारभित्र त्यहाँ राणा छन्, त्यहाँ राणाका अवयवहरू छन् होइन। एकीकरण विरोधीहरू राजावादी ब्यानरमा पनि छन्, एकीकरण विरोधी सेनामा पनि छन्। पार्टीको प्रश्न मात्रै होइन कि, त्यसकारण एकीकरण विरोधी र पक्षधर बीचको अहिलेको लडाइँ।
यहाँनिर गयौँ भने हामी गलत ठाउँमा चाहिँ फस्दैन। अब एजेन्डा, मूल एजेन्डा नबोक्ने अनि सहायक तपाईँको के भन्दा पश्चिमाहरूले बोकाइदिएका विविध एजेन्डाहरू बोकेर सोसाइटीलाई विभाजित गरिदिने र खेल्ने, किनभने फुटाउ र हत्या हो, ब्रिटिसहरूको त त्यही हो नि त, फुटाउ र हत्या हो। त्यसकारण यो आम तपाईँको के भन्दा हाम्रा शुभेच्छुकहरूले यो बुझ्न जरुरी छ। त्यसकारण यो जस्तो हामी विरुद्ध देख्दा हिन्दूवादी जस्ता देखिने, राजावादी जस्ता देखिने किन उभिन्छन् भन्दा एकीकरण विरोधीहरू उभिन्छन् के। किनभने हामीले त पृथ्वीपत्र वैदिक समाजवाद बोक्न नसक्ने त नेपालको के भन्दा वास्तविक एकीकरण पक्षधर विरोधी हो। जस्तो आरएसएस त एकीकरण विरोधी हो, जस्तो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ, नेपालको हिन्दू स्वयंसेवक सङ्घ भन्ने जो एचएसएस छ त्यो सहितका 12वटा सङ्गठनहरू छन्, त्यो नेपाल एकीकरण विरोधी हो। यो बुझिराख्नुहोस् होइन, त्यो नेपाल एकीकरण विरोधी हो। अनि त्यसले के भन्दा त्यो पृथ्वीपत्र वैदिक समाजवादको धारामा होइन, त्यो जो 1925मा तपाईँको चाहिँ ब्रिटिसले जो एजेन्डा बोकाइदिएको थियो आरएसएसलाई गठनकालमा, त्यो एन्टी कम्युनिस्ट र एन्टी इस्लामिक र उसको के भन्दा अखण्ड भारत होइन, त्यो एजेन्डा अन्तर्गतको हो त्यो। त्यो नेपाल एकीकरणको पृथ्वी पथ या वैदिक समाजवादको हिमौत खण्डको ऐतिहासिक जग नेपालको एचएसएस सहितका यस प्रकारका सङ्गठन उसमा जोडिएकाहरूले त्यो बोक्न सक्दैनन् र त्यो नेपाल एकीकरण विरोधी हो। यो एकदम हेर्नु, जस्तो इस्कन नेपाल एकीकरण विरोधी हो, किन भन्दा इस्कनको तपाईँले हेर्नुभयो पार्ट 2मा हेर्नुहोस्, कृष्णलाई क्राइस्टसँग तुलना गरेको छ। नेपाल एकीकरण विरुद्ध पादरीहरू यहाँ क्रियाशील रहेपछि तपाईँको 59 जना पादरीलाई पृथ्वीनारायण शाहले निष्कासन गर्नुभएको छ। त्यो पादरीको तपाईँको नायकलाई कृष्णको अवतार भनेर इस्कनको गीतामा लेखिएको छ। तपाईँले त्यहाँ हेर्नुहोस्, एकीकरण विरोधी हो। र त्यो 500 नागाहरू यहाँबाट पृथ्वीनारायण शाहले निष्कासन गर्नुभयो त्यति बेला, त्यो आरएसएस हो अहिलेको। त्यसकारण यहाँ तपाईँ यहाँ जस्तो हिन्दू एकता भन्छन् नि, त्यो होइन, एकीकरण पक्षधर या विरोधी हो। त्यसले पार्टीभित्र पनि त्यही हो, धार्मिक सङ्घ संस्थाहरूमा पनि त्यही हो, सेना प्रहरी निजामतीभित्र पनि त्यही हो। एकीकरण पक्षधरहरूले पृथ्वी पथ र वैदिक समाजवाद बोक्नै पर्छ। बीपी कोइराला सबैभन्दा ठुलो एकीकरण विरोधी हो, कम्युनिस्टहरूभन्दा पनि एकीकरण विरोधी हो बीपी कोइराला, किनभने जसले पृथ्वी पथ र वैदिक समाजवादलाई होइन बोकेको कर्मवीर महामण्डललाई तपाईँको के भन्दा 15 सालमा प्रतिबन्ध लगाएका पात्र। संसारभरका हिन्दूहरूका आराध्य देव पशुपतिनाथको मन्दिर उखेल्नुपर्छ भन्ने व्यक्ति हुन् भने। भनेपछि बीपी कोइराला संसारभरका हिन्दूहरूका पनि विरोधीहरू हुन्, नेपालका मात्रै होइन। पशुपतिनाथ त तपाईँको राष्ट्रको सीमा हुन्छ, धर्मको त सीमा हुँदैन नि। पशुपतिनाथ त सबैको, भारतका आम हिन्दूहरूको पनि हो होइन, नेपालकाको मात्रै भन्ने त संसारभरका हिन्दूहरूको। र त्यो पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइराला र त्यो बीपी कोइरालाको तस्बिर बोकेर हिँड्नेहरू र बीपी कोइरालाले यहाँ नेसनलिस्ट भन्नेहरू संसारभरका हिन्दू धर्मावलम्बीहरूका के भन्दा दुश्मनहरू हुन्। यो आम नेपालीले चाहिँ बुझ्न जरुरी छ। त्यसले हामीले एजेन्डाको जगबाट हेर्नुपर्छ, जार्गनको जगबाट। त्यसैले यहाँ जस्तो हामी विरुद्ध धेरै चाहिँ नि तपाईँको छटपट हामीसँग त अरू त हामीले त विचार मात्र सम्प्रेषण गरे, ए यो हो है भने अब त्यो पनि इभिडेन्स है, विश्लेषण पनि होइन, सूचना, घटनाक्रम, उनीहरूले लेखेका डकुमेन्टहरू, त्यसका आधारमा मात्रै हामीले बोलेका छौँ। त्यो अब त्यसको खण्डन गर्ने त उनीहरूसँग कहीँ पनि छैन, नभइसकेपछि गर्ने के त? यहाँनिर यो आम नेपालीले बुझ्न जरुरी छ। त्यसैले यहाँ अहिले एउटा जार्गन यो आरएसएस र यससँग जोडिएको पश्चिमा सञ्जाल जो छ त्यो धार्मिक आवरणमा एकीकरण विरुद्ध क्रियाशील हुन खोजिरहेको छ। नेपाल एकीकरणका विरुद्ध क्रियाशील हुन खोजेको छ धार्मिक जनमतभित्र। त्यो अझ खतरनाक हुन्छ, त्यो माओवादीभन्दा पनि खतरनाक हुन्छ। यो आम नेपालीले चाहिँ बुझ्नु जरुरी छ। पृथ्वी पथ र वैदिक समाजवादलाई क्रस गरेर धार्मिक तपाईँको मनोविज्ञानभित्र खेल्न खोजिरहेको छ क्या, त्यो अझ खतरनाक हुन्छ। त्यो हेर्नु, त्यो बीपी पुष्पलाल माओवादीभन्दा पनि खतरनाक हुन्छ त्यो। त्यसले यो जस्तो मठ मन्दिर आम धर्म नेपालका धर्मगुरुहरूले पनि यो कुरा बुझ्न जरुरी छ। आम धर्मगुरुहरू, राजनीतिक दलका नेतृत्व तहमा रहेका पंक्तिहरू र नयाँ पुस्ताले यो ऐतिहासिक वास्तविकतालाई बुझ्न जरुरी छ। त्यसले प्रश्न के हो भन्दाखेरि प्रश्न यहाँ गणतन्त्र राजतन्त्रको होइन, न यहाँ काङ्ग्रेस कम्युनिस्टको होइन। प्रश्न के हो भन्दा एकीकृत पक्षधर या विरोधीको। जस्तो पञ्चायतमा पनि हिन्दू अधिराज्य त थियो नि त, त्यही हिन्दू अधिराज्यबाट 28 सालको नयाँ शिक्षा ल्याइएन, इसाई मुसाई र कसाईले ल्याएको नयाँ शिक्षा। त्यो नयाँ शिक्षा बोक्नेहरूको हुन्, त्यो एकीकरण विरोधीहरू। त्यसले दरबारमा पनि एकीकरण विरोधीहरू छन्। त्यसैले त्यो तपाईँ नठान्नुहोस् कि राजाका वरिपरि हिँडेकाहरू सबै एकीकरण पक्षधर भन्ने नठान्नुहोस्। यो सबभन्दा ठुलो भ्रम हो, सबभन्दा खतरनाक एकीकरण विरोधी त त्यहाँ छन्। र राणाहरू कहिले पनि एकीकरणका पक्षधरहरू होइन, एकीकरण विरोधी हुन्। जस्तो कोत पर्व पनि के हो भन्दा जङ्गबहादुरले एकीकरण पक्षधरहरूको कत्ल्याम गरेको, यो बुझिराख्नु, एकीकरण पक्षधरहरूको कत्ल्याम गरेको कोत पर्व त्यो हो। त्यसकारण योगी नारायणनाथले जङ्गबहादुर राणा भनेको यो चाहिँ के भन्दा दुष्ट हो भनेर चाहिँ लेख्नुको अर्थ चाहिँ त्यो हो क्या। त्यसकारण दरबारमा राणाका छोरीहरू, ठ्याक्क राणाका छोरीहरूले योगीमाथि एट्याक गरे। महेन्द्रसम्मले राणाका छोरीलाई चाहिँ के भन्दा एक्टिभ भित्र्याए पनि एक्टिभ हुन दिनु भएन। महेन्द्रपछि त राणाका छोरीहरूले कब्जा गरे नि त दरबार भएको त्यो। त्यसले राणाहरू एकीकरण पक्षधर होइलेन। सेनामा कसको पकड रह्यो भन्दा तिनै राणाहरूको रह्यो कोत पर्वपछि। भने सेना कहाँ गयो त भन्दा एकीकरण विरोधीहरूको हातमा गयो। र सेना नै एकीकरण विरोधीहरूको तपाईँको जुन हातमा गइसकेपछि उनीहरूलाई खेल्न चाहिँ सहज भयो। नेपालको मूल समस्या त्यहाँनिर हो। त्यसकारण हामीले एकीकरण र पक्षधर, एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो भन्नुको तात्विक अर्थ चाहिँ यो हो। तपाईँहरूलाई झन् यो बुझ्न जरुरी छ यसलाई, होइन? यसको अर्थ तपाईँ तस्बिर मात्र बोकेर हुँदैन। यो अहिलेको तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, यो एकीकरण पक्षधर होइन। अब अस्ति त केशरबहादुरजीले बीपी महामानव होइन राजनेता भनेर, कहाँबाट राजनेता हुन्? के पढ्नु भएको छ तपाईँले बीपी? के बुझ्नु भएको छ? होइन? दस्तावेजहरू राम्रोसँग पहिलाएर हेर्नुहोस्, यो राम्रो। जस्तो गोविन्दराज जोशीजीहरूले के पढ्नु भएको छ बीपी? सङ्गत गरेर मात्रै हुन्छ। ऊ एकजना मसँग भेट भएको थियो, अब त्यो मान्छे त आरएसएसको, त्यो कहाँ भेट भयो भने बालाराम घरती मगरकोमा। मैले उहाँलाई यो सन्धिपत्र सङ्ग्रह छाप्नु पर्यो इतिहासको लागि, पहिला तपाईँले छाप्नु भएको रहेछ, किन मैले त तपाईँसँग त सल्लाह गर्नु पर्यो, त्यो मृगस्थलीमा त सबै एजेन्ट मात्रै बसेका छन्, त्यो बेकारको त्यो तिनसँग कुरा गर्नुको अर्थ छैन भनेपछि उहाँले हुन्छ भन्नुभयो। अब त्यसमा चाहिँ अब के भन्दा यो त उहाँको पुस्तकहरूमा यो कसैले चाहिँ सिन्डिकेट लगाएर लाग्दैन, यो खोजेर तपाईँले छाप्दा हुन्छ भनेपछि स्वीकृत त मैले लिनु पऱ्यो नि, आफ्नो इमान्दारिता गएको थिएँ। एउटा मान्छे बसेको थियो, अनि उसले भने म योगी नारायणनाथसँग 25 वर्ष सङ्गत गरेँ भने। अनि त्यसपछि के भन्छ, योगी नारायणनाथमा ज्ञानै थिएन भन्छ। त्यो मान्छे त्यही मृगस्थलीको गोरखनाथ मठमा बसेको छ एउटा। यो सबै मठ मन्दिरहरूमा तपाईँको एक दिन म कोटेश्वरको भजनमा जान्थेँ, त्यो भजनमा पनि त्यो मान्छे आएको देखेँ मैले। मलाई देखेपछि अँध्यारो मुखलाई, अनि मैले भने तपाईँ कसको एजेन्ट हो, तपाईँ आर्मीको हो कि अथवा इन्डियन इन्टेलिजेन्सको हो कि आरएसएसको एजेन्ट हो? 25 वर्ष योगी नारायणनाथसँग सङ्गत गरेँ तर ज्ञान थिएन भने को हो तपाईँ? यसरी जासुसहरू परिचालन गरिया हुन्छन् कि।
हेर्नुहोस्, त्यो तपाईँको के हो भन्दाखेरि तस्बिर बोक्दैमा पछाडि हिँड्दैमा चाहिँ हुँदैन, यो कुरा बुझिराख्नु होला। एउटा तपाईँको यो नामै भनिदिउँ, सीताराम तामाङ, यो योगी नारायणनाथ जहाँ पुग्यो त्यहाँ पुगेको छ होइन, कम्प्लिट नेपाल एकीकरण विरोधी यसरी फिट गरिरहेको छ कि वेस्टर्नहरूले। र अहिले उनीहरूले चाहिँ के भन्दा हिजो कम्युनिस्ट ब्यानरमा अथवा जस्तो मैले बीपीको अघि नै व्याख्या गरेँ त्यो ब्यानरबाट उनीहरू आए। अब अहिले उनीहरू कहाँनिर तपाईँको चाहिँ यो खेल्न खोज्छ, आरएसएस ब्यानरमा खेल्न खोजेका छन्। त्यो आरएसएस ब्यानरको टोटल एकीकरण विरोधी हो। अब खतरनाक के हुन्छ भने ठ्याक्क देखिएको भन्दा अझ यस्तो रावणको रूपमा आएको चाहिँ खतरनाक हुन्छ। जस्तो सीतालाई हरण गर्न त रावण त साधुको रूपमा आएन, रावणको रूपमा त आएन। यो तपाईँको आरएसएस, इस्कोन, साईबाबा, राधे राधे, रामपाल, रोहिङ्गा यिनीहरू के हुन् भन्दा ठ्याक्कै त्यो रावण रूपी कालमेनी रूपमा आएको हुन्। जस्तो यो बीपी बीपी भन्नेहरू पनि के हुन् भन्दा ठ्याक्कै रावण रूपी हो क्या। जस्तै रावण सीता हरण गर्न तपाईँको साधुको भेषमा आयो नि, ठ्याक्कै त्यही रूपमा आएका हुन्। यो एकदम खतरनाक छ। यो आम नेपाल एकीकरण पक्षधर नेपाली दाजुभाइहरूले बुझ्न जरुरी छ। त्यसैले तपाईँहरू यो भ्रममा नपर्नुहोस् कि दरबार पुरै एकीकरण पक्षधर हो भनेर। दरबार पुरै राणाहरू एकीकरण पक्षधर होइनन्। अनि यसकारण रत्नराज्य लक्ष्मी राणा एकीकरण पक्षधर होइनन्। राजा महेन्द्र एकीकरण पक्षधर हुनुहुन्छ होला, किनभने त्यो एकीकरणको लिगेसीमा उहाँ राजा हुनुभयो। तर रत्नराज्य लक्ष्मी राणा चाहिँ एकीकरणको पक्षधर होइन। राजा ज्ञानेन्द्र एकीकरणको उसमा हुनुहुन्छ होला, कोमल राणा चाहिँ एकीकरणको पक्षधर चाहिँ होइन। यस्ता कुरा चाहिँ हामी चाहिँ मान्दैनौँ। एकीकरण विरोधी हो राणाहरू। जस्तो प्रज्वल शमशेर जबरा एकीकरण विरोधी हो, त्यही भएर त दरबार हत्याकाण्ड भयो। कोत पर्वमा जङ्गबहादुरले एकीकरण पक्षधरहरूलाई तपाईँको चाहिँ सिद्ध्यायो होइन। 58 जेठ 19 दरबार हत्याकाण्डमा त्यो लिगेसीलाई नै तपाईँको प्रहार गरियो र अर्को रहेको लिगेसीलाई दानवीकरण गरियो। नसो कहाँ छ? त्यसको नसो त्यहीँ छ। सेनाभित्रको जो एकीकरण विरोधी स्पेसल अमेरिका टास्क फोर्स हो त्यहाँनिर छ यसको नसो। त्यसकारण अट्याक टु the headquarter है, अट्याक टु the headquarter. तपाईँले हेडक्वार्टरमै बम बर्साउनुहोस्, वैचारिक बम बर्साउनुहोस्। योगी नारायणनाथले भन्नुभएको जस्तो हामी बमले होइन ओमले होइन, विचारले, त्यो ओमले भनेको विचारले लड्ने हो त्यो। त्यसकारण हाम्रो के भन्दा बमले लड्ने संस्कार चाहिँ होइन। त्यसकारण अट्याक टु the headquarter, तपाईँको चाहिँ केन्द्रमै बम बर्साउनु, त्यसको सेन्टर त्यही। त्यसले यहाँ जस्तो बीपी बीपी कसले भन्छन् भन्दा दरबारभित्रको त्यही राणा पङ्क्तिले भन्छ, त्यो राणा पङ्क्तिसँग जोडिएकोले बीपी बीपी भन्छ। त्यसकारण नेपालमा एकीकरण पक्षधर र विरोधी बीचको लडाइँ हो र एकीकरणको पक्षमा इतिहास लेखेको सूर्यविक्रम गेवाली र तपाईँको के भन्दा योगी नारायणनाथ मात्रै। जस्तो यो तपाईँको महेशराज दिनेशराज पन्तहरूको भनेको यो राणा हो, यो एकीकरण विरोधी हो। तपाईँहरू जस्तो यहाँ छन् रमेश ढुङ्गेलहरू पृथ्वीनारायण शाहको ब्यानर हुन्छ, उहाँको तपाईँको थ्योरी के हो भन्दा पृथ्वीनारायण शाह, जङ्गबहादुर, बीपी र महेन्द्र त्यो एकीकरण विरोधी हो। कहाँ तपाईँको चाहिँ पृथ्वीनारायण शाह र बीपी एकीकरण विरोधी अनि चाहिँ त्यो कहाँबाट जोड, त्यो यसरी जोडेर आउँछन् कि उनीहरू, त्यो एकीकरण विरोधी हो। जस्तो यो खालका एकाडेमिक लेभलमा पनि यो खालका पात्रहरू तयार गरिएको छ, लेखाइएको छ। त्यस कारण यो लडाइँ के हो भन्दाखेरि एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ, यो काङ्ग्रेस र कम्युनिस्टको लडाइँ होइन, अथवा यो राजतन्त्र र गणतन्त्रको लडाइँ, यो लडाइँ होइन। यो आम नेपालीले बुझ्न जरुरी छ। धन्यवाद।